नमस्ते, म कमल गोटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बाट तुलसी थापा मगरजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् र अब तुलसी थापा मगरज्यूले जनतालाई यो तुलसीपुर उपमहानगरपालिकाको समृद्धिको लागि, विकासका लागि के गर्नुहुन्छ र के दिनुहुन्छ त? विशेष गरेर वर्तमान अवस्थामा उहाँका योजना एजेन्डा के छन् र यहाँका जनताले उहाँलाई विश्वास भरोसा गरेर जिताउनु भयो र अब जिताएपछि उहाँले के गर्नुहुन्छ, उहाँको आर्थिक नीति तथा कार्यक्रम के छ, विशेष गरेर news99np.com बाट विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 बाट तुलसी थापा मगरज्यू।
धन्यवाद, नमस्ते।
जस्तो म वर्तमान अवस्थामा प्राइभेटभन्दा सरकारी स्कुललाई राम्रो व्यवस्थित गराउन चाहिँ तुलसी थापा मगरजीको के योजना छ र कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ सर?
प्राइभेटभन्दा सरकारी स्कुललाई व्यवस्थापन गर्नका निम्ति पहिले अभिभावक शिक्षा, कर्मचारी व्यवस्थापन, शिक्षक स्टाफहरूको बीचको चाहिँ दायित्व अर्थात् कर्तव्य बोधमा चाहिँ बोध गराउने कुरा र भएका साधन स्रोतलाई परिचालन गर्नेदेखि लिएर विद्यार्थीहरूलाई कसरी अनुशासनमा राख्ने र सरकारको नीति नियमलाई कसरी फलोअप गरेर अगाडि बढ्ने भन्ने कुरामा नै अभिभावक शिक्षालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्न सक्यो भने हामी सफल हुन्छौँ।
जस्तो अब विशेष गरेर चाहिँ अलिकति यो प्राइभेट स्कुलभन्दा चाहिँ सरकारले अलिकति कम्ती पढायो भने विद्यार्थीले राम्रो पढ्न सक्दैन भन्ने मान्छेको सोच छ नि, यो बदलाव ल्याउनलाई तपाईँले के गर्नुहुन्छ र के गर्दा ठिक होला र? अब
पहिलो त हाम्रा विधाहरू अलि बढी बेसी हुने गरेका छन्, विधाको कारणले पनि केही समस्या परेको छ। अर्को कुरा के हो भन्दा हाम्रो सरकारी स्कुलमा अलि राजनीतिक हस्तक्षेप चाहिँ अलि बढ्दो अवस्थामा छ, चाहे ती व्यवस्थापन समिति गठनको प्रक्रियामा होस् या कुनै अन्य कामकाज गर्ने सवालमा होस्, होइन। त्यो भएको कारणले गर्दा त्यसलाई मुक्त कसरी गराउन सकिन्छ भन्ने कुरा नै हो। सबैको सोच के हो भन्दा अब सबैभन्दा ठुलो कुरा नै शिक्षा हो। शिक्षामा केही न केही गर्नुपर्छ भन्ने इच्छा शक्तिको चाहिँ भावना पैदा गर्ने नै मेन कुरो हो। सबैमा त्यो जागरुकता पैदा भयो भने हामी केही न केही गर्न सक्छौँ।
जस्तो म स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ त्यसलाई व्यवस्थापन गर्न चाहिँ अब तुलसी थापा मगरज्यूको के योजना छ र कसरी चाहिँ त्यसलाई चाहिँ अब त्यहाँका जनतालाई चाहिँ राम्ररी स्वास्थ्यको उपचार दिने तुलसी थापा मगरजीको विशेष योजना छ?
पहिलो कुरो त हामीले प्रिभेन्टिभ सेवा नै हो, होइन। हामीसँग चाहिँ हेल्थ पोस्टको राम्रो भवन पनि छ, कर्मचारी पनि हुनुहुन्छ। हामीले पर्याप्त मात्रामा वडा कार्यालयबाट औषधि उपलब्ध गराउने त होइन, तैपनि हामीले तागेदा स्वास्थ्य शाखामा गर्ने हो। हामीले के गरिरहेका छौँ, प्रत्येक ज्येष्ठ नागरिकहरूका घर घरमा, प्रत्येक विपन्नहरूको घरमा गएर उपचार शिक्षा दिने कुरा, त्यसपछि उहाँहरूको भाइटल साइन लिने कुरा, के कस्तो अवस्था छ, उहाँहरू दीर्घरोगी हो भने औषधि सेवन गर्नुभयो या भएन, के कस्तो अवस्थामा छ भनेर डाटा चाहिँ बेसमा गएर अगाडि बढ्ने कामहरू भइरहेको छ। र पहिलो कुरा के भने हामीले स्वास्थ्यको शिक्षा दिनुपर्ने अवस्था आएको छ र स्वास्थ्य मान्छे किन बिरामी हुन्छ, मान्छे बिरामी भइसकेपछि के गर्नुपर्छ र त्यो रोग निवारण गर्नका निम्ति के हो त उपाय भनेर चाहिँ पहिचान गर्नका निम्ति कम्तीमा पनि स्वास्थ्य शिक्षाको चाहिँ जरुरत छ।
जस्तो अब विशेष गरेर तपाईँले कति बजेट लाउनु पर्यो, के चाहिँ सुधार ल्याउनुपर्छ स्वास्थ्यमा विशेष गरेर सर?
अब हामीले नगरपालिकाबाट उपलब्ध गरेको 70 लाख हो र पहिलो कुरा हामीले हाम्रा स्वयंसेविकाहरू जो फिल्डमा खट्नुहुन्छ उहाँहरूलाई प्रोत्साहन स्वरूप केही न केही चाहिँ उत्प्रेरणा पैदा होस् भन्ने नै हाम्रो उद्देश्य हो। जबसम्म उहाँहरू फिल्डमा खट्नु भएको छ, उहाँले चाहिँ ग्रामीण इलाकामा जहाँ अशिक्षित, अभाव, गरिबी छ त्यस्तो ठाउँमा काम गर्नुपर्ने भएको कारणले गर्दा पनि निस्वार्थ ढङ्गले काम गर्नु चाहिँ उहाँलाई केही न केही आते जातेदेखि लिएर फोन गर्नुपर्ने भयो भने फोनको सुविधासम्म चाहिँ गर्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ, त्यसमा चाहिँ हामी लागिरहेका छौँ।
जस्तो अब बेरोजगारीलाई स्वरोजगारका विशेष कार्यक्रम योजना के छन् र कसरी चाहिँ अब चाहिँ तपाईँले चाहिँ विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 भित्र चाहिँ स्वरोजगारका कार्यक्रम योजना तयार पार्नुहुन्छ?
बेरोजगारको कार्यक्रमको सवालमा वडाले हामीले राय सल्लाह चाहिँ हाम्रो उपमहानगरपालिकामा दिने कुराकानी हो र उसले लिने नीति तथा कार्यक्रममा हामीले चाहिँ सल्लाह सुझाव दिने कुरा र बेरोजगारहरूलाई स्वरोजगारको कार्यक्रम अब माथि केन्द्रदेखि प्रदेश हुँदै हाम्रो चाहिँ उपमहानगरपालिकामा केही न केही कन्सेप्ट लियो भने हामीले त्यसमा हातमा हात मिलाएर चाहिँ अगाडि बढ्ने कुरा नै हो। वडाले एक्लैले गर्न सक्ने अवस्था पनि भएन। तपाईँलाई राम्रोसँग थाहा छ तुलसीपुरको अवस्था के हो, तुलसीपुरको चाहिँ आर्थिक अवस्था कुन अवस्थामा पुगेको छ भन्ने कुरा राम्रोसँग थाहा छ। त्यो भएको कारणले गर्दाखेरि माथि केन्द्र सरकारले लिएको नीतिलाई हामीले फलोअप गर्ने हो।
जस्तो अब तपाईँले चाहिँ सिपमूलक तालिम, त्यस्ता घरेलु सिलाइ बुनाइ, त्यस्ता विशेष गरेर महिला तथा पुरुषलाई कतिलाई चाहिँ तपाईँले तालिम दिनुभयो अध्यक्षज्यू?
अहिले हामी सबैतिर प्रोसेसमा छौँ। एउटा कृष्णसेन इन्स्टिच्युट भन्ने एउटा इन्जिनियरिङ कलेज छ, त्योसँग कुराकानी भइरहेको छ। 3वटा हामीले चाहिँ शिविर सञ्चालन गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अब निकट भविष्यमै हामीले चाहिँ थुप्रै ट्रेनिङहरू सञ्चालन गर्नुपर्ने अवस्था आएको छ। सम्बन्धित निकायहरूसँग छलफल परामर्श गरेर अगाडि बढ्ने काम भइरहेको छ।
जस्तो अब गरिब दुखी सुकुम्बासीलाई बाँस घाँस कपास सहीको व्यवस्थापन गर्न अध्यक्षज्यूले के गर्नुहुन्छ र के योजना तयार पार्नुभएको छ तपाईँले?
अहिले हामीले ओडाको भन्दा पनि हामीले माथि सुकुम्बासी आयोग गठन भएको छ र हामीले पनि हाम्रो ओडामा ओडाको सहजीकरण समिति गठन गरेका छौँ र यहाँ हाम्रो फाइलहरू हेर्ने प्रक्रियामा छौँ। अरू ओडाले त लगभग लगभग काम कुरोहरू अगाडि बढाइरहनु भएको छ र हामीले हाम्रो सचिव सरुवा भएको कारणले गर्दा नाम निकाले बडुवा भए सरुवा भएको कारणले गर्दाखेरि अब सचिव नभएको कारणले गर्दा त्यो चाहिँ काम हाम्रो स्थगित छ। हामीले प्रत्येक नागरिकहरूलाई लाल पूर्जा वितरणको सवालमा हामी सहजीकरण गर्ने हो र सम्पूर्ण सामुदायिक वनदेखि लिएर टोल विकास संस्था राजनीतिक दलहरूलाई बसेर छलफल गरेर अब यो विधिबाट जानुपर्छ। हामीले
कति छन् सुकुम्बासी र त्यसलाई चाहिँ अब तपाईँले के के उपलब्ध टिन छानो घर के उपलब्ध गराउनु भएको छ अध्यक्षज्यू?
अहिले हाम्रो कार्यक्रम चाहिँ आउँदैछ, खरको छाना विस्थापन कार्यक्रम आउँदैछ। यो चाहिँ माथि केन्द्र सरकारदेखि लिएर हाम्रो उपमहानगरपालिका कार्यक्रम हो। यसमा चाहिँ हामीले हाम्रा चाहिँ ती खरका छाना भएकालाई विस्थापन गर्ने कुरामा हामीले चाहिँ डाटा सङ्कलन गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। सुकुम्बासीको पनि अब त्यो कर्मचारीले हेरिरहनु भएको छ र हेर्नुहोस् र यसमा चाहिँ प्रमाणित गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि भएको छ र सचिव नभएको कारण हामी एक्ज्याक्ट डाटा के कस्तो छ भन्ने कुरामा चाहिँ हामीसँग चाहिँ छैन। अब हामी निकट दिनमै चाहिँ हामी त्यो प्रक्रियामा लाग्दैछौँ।
वर्तमान अवस्थामा विद्युत नपुगेका ठाउँमा चाहिँ अध्यक्षज्यूले कसरी कस्ता योजना छन् र कसरी चाहिँ तपाईँले चाहिँ अँध्यारोलाई उज्यालोतर्फ लाने योजना तयार पार्नुहुन्छ हजुर?
अहिले हाम्रो 4 नम्बर वडामा विद्युत नपुगेको भनेको खुमखानी बस्ती हो। त्यो ठाउँमा विद्युत लिनको निम्ति विद्युत कार्यालयसँग समन्वय गर्दै अब सर्वे गर्ने काम पनि भइरहेको छ। अब 2-4 महिनाभित्रमा चाहिँ विद्युत पुर्याउने कुराकानी भयो। अर्को कुरा के हो भन्दा हामी नियमित विद्युत कार्यालयसँग सम्पर्क छौँ, माथि सिधा पनि माथि सम्पर्कमा छौँ। हामीले विद्युतको पोल चेन्ज गर्नेदेखि लिएर विद्युतमा आइपरेका समस्याहरूमा कसरी हल गर्न सकिन्छ भन्ने नियमित रूपमा परामर्श गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि निकट भविष्यमै हाम्रा चाहिँ जीर्ण भएका पोलहरू चेन्ज गर्नेदेखि लिएर विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याउने सवालमा हामी चाहिँ प्रतिबद्ध छौँ, कार्यालयसँग समन्वय र समझदारी गरिरहेका छौँ।
जस्तो सिँचाइ नपुगेको ठाउँलाई चाहिँ कसरी कस्ता योजना ल्याएर चाहिँ अब तुलसी थापा मगरज्यूले चाहिँ त्यो व्यवस्थापन गर्ने योजना छ सर?
अब हाम्रो कृषि प्रधान देश हुनुको नाताले पहिलो प्रायोरिटी चाहिँ अब सिँचाइलाई दिनुपर्ने अवस्था आएको छ। हेर्दै गर्दाखेरि अब कतिपय हाम्रा अरूभन्दा अलि बेसी सिँचाइका कामहरू भइरहेका छन्। तरुलेमा सिँचाइको काम भइरहेछ, घोरानेटीमा सिँचाइको काम भइरहेछ र यता बाइखोलातिर सिँचाइको काम भइरहेछ, खाद्रेमा पनि सिँचाइको काम भइरहेको छ र खेतीयोग्य जमिनमा सिँचाइ कसरी पुर्याउने भन्ने कुरा सिँचाइ अफिसहरूमा गएर हामी छलफल परामर्श गरिरहेका छौँ र हामी पाँचैजना जनप्रतिनिधिले पनि कुराकानी गरेका छौँ र एक वर्षको बजेट अलिकति अधिकांश सिँचाइमा लगाउँ कि भन्ने पनि भन्ने कुराकानी भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी यसमा प्रतिबद्ध छौँ, यो चाहिँ पुरा गर्नुपर्छ। कृषि प्रधान देश हुनुको हिसाबले अब कृषिलाई चाहिँ विशेष प्रायोरिटी दिनुपर्छ भन्ने हुन्छ।
यस तपाईँले सिँचाइमा अब सुदृढीकरण ल्याउने योजना तुलसी थापा मगरका योजना छन्।
एकदम हुनुपर्छ। त्यसो भएन भने त अब किसानहरूले अन्न बाली उब्जनी गर्न सकेन भने फेरि परनिर्भरता हो। परनिर्भरता भइसकेपछि फेरि अरूको देशबाट चाहिँ हामीले आयात गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले यो समस्या छ। यसलाई चाहिँ हल गर्नको निम्ति कृषि क्षेत्रमा केही न केही गर्नुपर्छ।
जस्तो शुद्ध सफा पानी पिउनको लागि अध्यक्षको के योजना छन् र कसरी चाहिँ अब यो तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 का जनतालाई शुद्ध सफा पानी पिउने व्यवस्था गर्नुहुन्छ तपाईँले?
खानेपानीको सवालमा प्रत्येक घरमा धारा पुर्याउने कुरा, धारामा मिटर जोड्ने कुरामा हामी चाहिँ घोषणापत्र पनि हाम्रो चाहिँ बाचा हो र हाम्रो खानेपानी रक्षाचौर साइडतिर तुलसीपुर खानेपानीले चाहिँ हेरिरहेको छ। यो हाम्रो प्राङ्गणभित्र के छ हलुवार खानेपानी हो र खाद्रे खानेपानी र गतेरा खानेपानी, यी खानेपानीहरूसँग समन्वय गर्दै केही बजेटहरू छुट्याएर र पानीका स्रोतका मुहानहरू पहिचान गर्दै त्यसमा शुद्ध पानी व्यवस्थापन कसरी गर्ने, पहिलो त पानी व्यवस्थापन गर्ने हो, त्यसपछि आएर त्यसलाई शुद्धिकरण गर्ने विधि के हो, त्यसमा चाहिँ हामी खानेपानी विभागसँग अथवा खानेपानीसँग हामी कुराकानी गरेर अगाडि बढ्ने प्रयत्नमा छौँ र असाध्यै स्रोतको हिसाबले असाध्यै धनी तर व्यवस्थापन नभएको कारणले गर्दाखेरि यसलाई व्यवस्थापनमा असाध्यै चुनौती छ। यसलाई हल गर्नुपर्छ भन्ने सबै नागरिकहरूमा चेतना पैदा गर्नु पहिलो कुरा चाहिँ हामी लागिरहेका छौँ।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ यहाँको समृद्धि विकासका लागि त्यो कति बजेट र कति योजना तपाईँले आर्थिक नीति तथा कार्यक्रम थोरै बताइदिनुहोस् न।
अब हामी चाहिँ अब नगरपालिकामा आश्रित हुने भएको कारणले गर्दा नगरपालिकाले बनाउने कार्यनीतिलाई हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराकानी हो। हाम्रो वडामा हामीले विशेष गरी के भने मसिनो गरी काम गरिरहेका छौँ। जस्तो अघि न शिक्षाको कुराकानी आयो, बाल विकासमा पर्ने बालबालिकाहरू, साना बालबालिकाहरू निम्ति हामीले केही गर्नुपर्छ, जाडोबाट बचाउनुपर्छ, गर्मीबाट बचाउनुपर्छ र विद्यार्थी सङ्ख्या भर्ना गर्नुपर्छ भन्ने कुराकानी हामी चाहिँ अभियान सञ्चालन गऱ्यौँ। त्यसको मुताबिक चाहिँ विद्यार्थी सङ्ख्या पनि बढ्दैछ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले अब शिक्षामा चाहिँ त्यो प्रकारको भयो। अर्को हामी स्वास्थ्यमा चाहिँ खोपका कुराकानीदेखि लिएर प्रत्येक सुत्केरीदेखि लिएर बालबच्चाको पोषणदेखि लिएर यावत कुरामा हामीले त्यो चाहिँ बजेट विनियोजन गरेर त्यो अनुसार स्वयंसेविकादेखि लिएर स्वास्थ्य कर्मीलाई परिचालन गरेर हामी आफै पनि हिँड्नुपर्ने अवस्था आएको छ। जस्तो हात्तीपाइलेको औषधि सेवन गर्नुपर्ने छ, तर के भरम छ भन्दा हात्तीपाइले औषधि विदेशीहरूले हामीलाई प्रयोगमा ल्याएको भन्ने छ। त्यो भएको कारणले गर्दा त्यसका निम्ति फर्स्ट अफ अल हामी नै सेवन गरेर जनताहरूको बिचमा के भने त्यो होइन है, त्यो भरम हो भन्ने चिर्नुपर्ने अवस्था आएको छ। साना मसिना कुराकानी गर्नुपर्ने छ। पहिलो त हामी के हो भन्दा अब हामी चाहिँ सेवक हो, शासक होइन। सेवकको रूपमा जनताको सेवा कसरी दिन सकिन्छ, वडा कार्यालयमा पाइला टेकिसकेपछि हाँसेर आएको सेवाकारीलाई हाँसेरै जाने वातावरण कसरी तयारी गर्न सकिन्छ भन्ने नै हाम्रो पहिलो उद्देश्य हो। त्यो भएको कारणले गर्दा नीति नियम बुझाउने कुरादेखि लिएर सबै कुरा स्पष्ट ढङ्गले छलफल गर्ने र कम्ती पनि एउटा मुस्कानसहितको सेवा प्रदान गर्ने कुरामा हामी दत्तचित्त लागिरहेका छौँ।
जस्तो यो तुलसी थापा मगरलाई जनताले किन भोट दिएर जिता, के कारणले जिता, तपाईँले जितेर जनतालाई के दिनुहुन्छ र के गर्नुहुन्छ अब?
एउटा कुरा त मान्छेको सरल स्वभाव हो र एउटा लक्ष्य के हो भन्दा जनतालाई दिनुपर्ने सेवा के हो, जनताले के चाहन्छन् र कस्तो जनप्रतिनिधि भइदिए हुन्थ्यो भन्ने हो। यो स्वभावले स्थानीय तहको चुनाव हो र यहाँ पार्टी विशेष भन्दा पनि व्यक्ति विशेष कसले राम्रो गर्न सक्छ, कोसँग बोल्न सकिन्छ, कोसँग फोन गर्न सकिन्छ, कसले हाम्रा कुराकानी सुन्छ भन्ने कुरामा चाहिँ निर्भर हुने भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई जिताएर यहाँ पठाउनु भएको छ। तर मैले बारम्बार निरन्तर छलफल गरिरहेको छु। आफ्नो यो चाहिँ सीमित दायराभित्र है, यो अभाव पनि हो, असहयोगको वर्ष पनि हो। अर्को वर्ष यस्तै होला जस्तो मलाई लाग्दैन, अर्को वर्ष अलिकति ठुलो एमाउन्टमा होला। त्यो भएकाले अभाव र असहयोगको बिचमा जनताको बिचमा हामी गएका छौँ। यो भयो हजुर के गरौँ यस भन्ने कुराकानी भएको छ। ल ठिक छ, टेन्सन नगरौँ, अब तपाईँले जुन प्रकारको सेवा दिनुभएको छ त्यसमा खुसी छौँ भन्ने कुराकानी भएको छ।
अन्तिममा हजुर, अन्तिममा आफ्नो वडावासी नगरवासीले जसले तपाईँलाई 5 वर्ष कार्यका लागि भोट दिएर जिताउनु, के सन्देश सुझाव विदेश विदेश सम्पूर्णलाई अन्तिममा के भन्न चाहनुहुन्छ अध्यक्षजी?
म के भन्न चाहन्छु भन्दा जसरी सतही ढङ्गले हामी हेर्छौँ त्यसो हुँदैन है। विदेशबाट हामीले जुन प्रकारले हेर्छौँ यस्तो त यति काम पनि किन नभएको भन्ने जस्तो लाग्छ। तर काम गर्नको निम्ति कतिपय कुराहरू कानुनी वर्षनदेखि आर्थिक चाहिँ जुन पेचिलो अवस्था यसले पनि हामीलाई साथ नदिइरहेको अवस्था छ। अर्को कुरा के हो भन्दा विपद, अब हाम्रा चाहिँ यो 4 नम्बर वडा भनेको भूगोल असाध्यै नमिलेको भूगोल र डाँडा काँडा पाखा पखेरा भएको कारणले गर्दाखेरि खोला नाला अलि अत्याधिक भएको कारणले गर्दाखेरि विपद असाध्यै आइपर्छ। विपदमा छुट्याएको पैसाले हामीलाई चाहिँ पुग्दैन। त्यो भएको कारणले गर्दा के हो भन्दा हामी चाहिँ नआत्तिएर धैर्यताका साथ अगाडि बढ्यौँ। यहाँ ट्रेन कस्तो बसेको छ भन्दा चुनाव जिताएर पठाएको भोलिदेखि चाहिँ आलोचना गर्नेछ। कामको आधारमा साथ दिने र विरोध गर्ने कुरामा चाहिँ हामी लाग्यौँ, हामी सम्पूर्ण नेपाली लाग्यौँ। र विदेशमा रहनुहुनेहरूलाई पनि के हो भन्दा एक त त्यति धेरै फेसबुकहरूदेखि लिएर हामी यो मिडिया धेरै प्रयोग नगर्ने भएको कारणले गर्दा 4 वडाले के गर्दैछ भन्ने कुरा पनि जानकारी छैन। तैपनि अब त्यसलाई पनि हामी व्यवस्थापन गर्नुपर्नेछ। निराश हुने वातावरण तुलसी थापालाई मत हालेर ओहो गलत भयो भन्ने कुराकानी हामीबाट चाहिँ गर्दैनौँ। सबै पाँचैजनाको टिम हाम्रो प्रतिबद्ध छ। कम्तीमा पनि जनताका जुन प्रकारको अपेक्षा थियो पुरा गर्ने सवालमा हामी तल्लीन छौँ। हामीले हाम्रो प्रतिबद्धता पुरा गर्छौँ।
हस् त news99np.com तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4बाट तुलसी थापा मगरज्यूले चाहिँ विकासका कुरा, समृद्धिको कुरा news99np.comमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद अध्यक्ष।
ल हवस्, धन्यवाद।
Thank you very much.